हामी मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 7 मा रहेको श्री संसारी मन्दिरको प्राङ्गणभित्रै आइपुगेका छौँ, जुन चाहिँ गए राति यस मन्दिरबाट चाहिँ यहाँ भगवान्लाई अर्पण गरेको सुन चाँदी लगायतका सामग्री र मूर्ति जुन यहाँ भक्तजनहरू जति आउनुहुन्छ उहाँहरूले भक्तजनहरूले आउँदाखेरि भाकल गर्ने भाकल देवीको मूर्ति समेत उखालेर लगेको छ भने उखाल्दाखेरि दुईटा खुट्टा चाहिँ भाँचिएको छ र भाकल देवीलाई चाहिँ मूर्ति नै लिएर गइसकेको अवस्था छ भने यो विषय के भनेदेखि एउटा नराम्रो घटना भएको छ, जसले गर्दाखेरि हामी यहाँ संसारी माई मन्दिरमा जति आस्था विश्वास राखेर जुन हामी आएर चाहिँ दिनरात हामी यहाँ पुज्छौँ, यो व्यक्तिहरूलाई अलिकति मनमा चिसो पसिसकेको छ भने जुन चोरी गरेर जुन एउटा चोरले लगेको छ त्यो चोरको पनि आजदेखि दिनगन्ती सुरु भयो र चाँडैभन्दा चाँडै यो चाहिँ अन्तिममा प्रहरी प्रशासनहरूको सहयोगमा कि त ऊ आफै आएर पनि मातालाई चाहिँ मैले यसरी चोरेँ भनेर उसले चाहिँ भन्न सक्नेछ। किनकि यहाँ चाहिँ विभिन्न नेपाल भारत लगायतका विभिन्न स्थानबाट विशेष गरेर शनिबार र मङ्गलबार यहाँ ठुलो घुइँचो लाग्ने गरेको छ। यहाँ मातासँग चाहिँ भाकल गरेर आफ्नो भाकल पुरा भइसकेपछि यहाँ आएर चाहिँ मान्छेहरूले आफ्नो बोकाको बलि दिने त्यस्तो कार्यक्रम भएको हुनाले त्यहाँ गर्ने गरेको हुनाले आज यसरी यो घटना हुनु निकै नै नराम्रो घटना हो। र कम्तीमा समितिले पनि यहाँ चाहिँ एउटा बिहान बेलुका 6 बजेदेखि बिहान 6 बजेसम्मको लागि पनि एउटा सेक्युरिटी गार्ड पनि राखिदिनु पर्ने थियो, किनभनेदेखि योभन्दा अगाडि पनि एक वर्ष अगाडि पनि चोरी भएको थियो। कम्ती यो विषयमा चाहिँ अलिकति व्यवस्थापन समिति चुकेको हो कि भन्ने हामी चाहिँ अलिकति महसुस गर्छौँ। किनभनेदेखि अब यहाँका ब्राह्मणहरू जुन पुजारी हुनुहुन्छ उहाँहरू आफ्नो नित्य काम गरेर राति आफ्नो विश्राम गर्न जानुहुन्छ, उहाँहरू त 24 घन्टा यहाँ चाहिँ रुङ्न सक्नुहुन्न। तर पनि कम्तीमा व्यवस्थापन समितिले चाहिँ एउटा बिहानदेखि बेलुकासम्म रातिको समयमा चाहिँ कम्ती एउटा गार्डको व्यवस्था गरिदिएको भए चाहिँ आज यो घटना सायदै घट्दैन थियो होला। तर घटना त घटिसक्यो, तर पनि कम्तीमा अब हामी सम्पूर्ण भक्तहरूले चाहिँ अब यस मन्दिरमा जसरी मूर्तिहरू चोरी भएको छ यो विषयमा चाहिँ गाउँघरमा अब कसरी चाहिँ काहीँ सुन्नुभयो, जानकारी पाउनुभयो, फल्नाको यसो भएको छ भने काहीँ जानकारी पाउनु भने प्रहरीलाई जानकारी गराइदिन र सहयोग गरिदिन पनि हामी यसबाट अनुरोध गर्दछौँ। धन्यवाद।